4 लाख शिक्षक यहाँ भोलि सडकमा, यही सडकमा आयो भने 4 लाख शिक्षकले धैर्यता गर्न सक्दैनन्। सिंहदरवार पस्छन्, संसद कार्यालय पस्छन्, त्यसको जिम्मेवारी अहिलेको सरकारले लिनुपर्छ।
बेच्यौ बालुवाटार टी स्टेट र त कम्बोडियाको ब्याङ्क भर्यौ। शरणार्थीलाई बेच्दासम्म पनि सही ठहर्नुपर्ने मेरो देश, कानुन बनाइदेऊ भन्दा पनि आन्दोलन गर्नुपर्ने मेरो देश, विदेश जाउँ भन्दा पनि गोली खाई मर्नुपर्ने मेरो देश।
मेरो
यस्तो आन्दोलन त हिजोको दिनमा पनि तपाईँले गर्नुभएको हो नि त, सम्झौता पनि तपाईँको भएको हो नि, तर कारण भएन नि।
हो, त्यही भएर नै यसपालि चाहिँ हामीले ऐन जारी गरेर मात्रै आन्दोलन स्थगित गर्ने भनेर निर्णय गरेको छ।
यो आन्दोलन यति लामो चल्ला जस्तो पनि हामीलाई लागेको थिएन, किनकि विश्वमै अत्यन्त सम्मानित पेसाको रूपमा रहेको शिक्षक वर्गलाई यसरी सडकमा चाहिँ अस्तव्यस्त रूपमा सरकारले छाड्छ जस्तो पनि हामीलाई लागेको थिएन।
सरकारसँग 75, 78 र 80 सालमा भएका जो सम्झौताहरू थिए त्यसैमा पनि हाम्रो गत वर्ष भएको शिक्षकको यही सडकमा भएको आन्दोलन थियो।
त्यतिखेर भने हामी बानेश्वरमा छौँ र तपाईँले देखिरहनु भएको छ 17 दिन अगाडिबाट चाहिँ यस आसपासमा चाहिँ शिक्षकहरूले आफ्नो माग राख्दै एउटा सरकार समक्ष एउटा आन्दोलन गर्दै आइरहनु भएको छ। शिक्षकहरूले एउटा शिक्षक भनेको देशको एउटा दक्ष जनशक्ति उत्पादन गर्ने एउटा त्यो खालको एउटा जनसमूह हो र आज उहाँहरूले विडम्बनाको साथ आफ्नो एउटा माग पुरा गर्न लागि सडकमा आइरहनु परेको छ। तपाईँलाई फ्रेममा देखिरहनु भएको छ, यहाँनिर विभिन्न ठाउँबाट शिक्षकहरू आइरहनु भएको छ। केही एउटा शारीरिक रूपमा अलिकति अशक्त पनि हुनुहुन्छ उहाँहरू, टाढाबाट आउँदा नजिकबाट हुँदा कतिपय शिक्षकहरू एउटा आफैमा दृष्टिविहीन भएर पनि आफ्नो आन्दोलन समर्थन गर्न आइरहनु भएको छ। यो समय म उहाँहरूसँग जोडिन चाहन्छु। तपाईँ सबैजना स्वागत गर्नुहुन्छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम चन्द्रप्रसाद भट्टराई हो।
चन्द्रप्रसाद भट्टराई।
हजुर, म झापाको बिर्तामोड स्थित दुर्गा माध्यमिक विद्यालयमा पढाउँछु र म आन्दोलनको क्रममा यहाँ छु।
कहाँबाट आउनुभयो तपाईँ? हजुर,
हजुर
17 दिन भयो आन्दोलन सुरु भएको।
हजुर,
तपाईँ कति दिनदेखि यो आन्दोलनमा सहभागी हुनुहुन्छ?
म 7 दिन पछाडि म यो आन्दोलनमा सरिक भयो।
7 दिन पछाडि।
हजुर,
ओके, तपाईँ के विषय पढाउनुहुन्छ यहाँले?
म प्राथमिक तहको सबै विषय पढाउँछु।
सबै विषय पढाउनुहुन्छ।
हजुर
तपाईँ अलिकति देख्नमा समस्या छ तपाईँलाई?
हजुर,
हामीले त्यो पनि चस्मा लाउनुहुन्छ तपाईँले?
म चस्मा लाउँदिनँ, म चाहिँ ब्रेल लिपिको माध्यमबाट पढेर विद्यार्थीहरूलाई अध्यापन गर्छु।
ए हजुर। तपाईँलाई के को लागि आउनुभयो भनेर त भन्नु पर्दैन, सायद तपाईँ आफ्नो माग पुरा गर्न आउनुभएको छ होइन?
हजुर
यो आन्दोलन जुन तपाईँले 17 दिनदेखि चलिरहेको छ नि, कसरी हेर्दै हुनुहुन्छ तपाईँले?
हजुर,
कहाँ पुग्यो तपाईँको आन्दोलन? सरकारले कसरी सम्बोधन गरिरहेको छ?
यो आन्दोलनले एउटा मूर्त रूप लिन लिन लागेको जस्तो मलाई लागेको छ, किनकि सरकारले अब 12 गतेबाट विशेष अधिवेशन आह्वान गरिसकेको छ संसदको, त्यसकारणले एक धक्का चाहिँ पुगिसकेको छ।
हजुर,
अब दोस्रो धक्का दिन बाँकी छ। ऐन जारी भएपछि हाम्रो आन्दोलन पुरा हुनेछ।
त्यो आशा चाहिँ छ तपाईँलाई?
पूर्ण रूपमा विश्वस्त छु हामीहरू।
तर यस्तो आन्दोलन त हिजोको दिनमा पनि तपाईँले गर्नुभएको हो नि त, सम्झौता पनि तपाईँको भएको हो नि, तर कारण भएन नि।
हजुर हो, त्यही भएर नै यसपालि चाहिँ हामीले ऐन जारी गरेर मात्रै आन्दोलन स्थगित गर्ने भनेर निर्णय गरेको छ। शिक्षक महासङ्घको आह्वानै त्यही छ, ऐन लिएर मात्रै घर जाने भन्ने आह्वान छ। त्यही अनुरूप हामी आन्दोलनको मैदानमा होमिएका छौँ।
तपाईँ शिक्षाको एउटा ऐन लिएर मात्रै घर जानुहुन्छ,
हजुर, 2000
यदि माग पुरा भएन भने तपाईँको आन्दोलन के हुन्छ?
हाम्रो आन्दोलन जारी हुन्छ।
जारी हुन्छ। तपाईँको आन्दोलन हेर्दाखेरि अहिलेसम्म शान्तिपूर्ण देख्छौँ हामी, विभिन्न सांस्कृतिक एउटा गतिविधि गरेर आन्दोलन अघि बढिरहेको छ होइन?
हजुर हो,
तर तपाईँ शिक्षकहरूलाई के एउटा आरोप लागेको छ भने शिक्षकहरू यहाँ आउँछन्, मनोरञ्जन दिइरहेछन् होइन, उहाँहरू एउटा आफ्नो माग पुरा गर्नुभन्दा पनि आफ्नो कला देखाउन आइरहेको छन् भनेर चाहिँ एउटा आरोप लागिरहेको छन्।
हजुर,
के भन्नुहुन्छ तपाईँ?
त्यो नबुझ्ने व्यक्तिले भन्ने कुरा त्यो हो होइन। वास्तविकता चाहिँ के हो त भने हामी शान्तिपूर्ण रूपमा नै सरकारलाई गलाउँछौँ, सरकारलाई झुकाउँछौँ र हाम्रो माग पुरा गराउँछौँ भन्ने हो। हामीले कुनै तोडफोड हुल्दुङ्गा गर्नुपर्ने आवश्यकता छैन, किनभने शिक्षकहरू भनेको बौद्धिक जमात हो।
हो,
बौद्धिक हिसाबले उहाँहरूलाई हामी हाम्रो माग पुरा गर्न बाध्य बनाउँछौँ।
त्यो आशा राखौँ होइन?
त्यो नै हो।
अब के भन्न चाहनुहुन्छ त तपाईँको जुन एउटा आन्दोलनको विषय लिएर सरकार पक्ष होइन, तपाईँको सरकारको जो समक्ष तपाईँको एउटा व्यक्तिगत भनौँ एउटा शिक्षा एउटा महासङ्घको तर्फबाट के रहन्छ सन्देश?
हजुर हजुर, सरकारले राज्यले शिक्षक वर्गलाई जुन दोस्रो दर्जाको पेसाको रूपमा हेरिरहेको छ अहिलेसम्म, त्यसको अन्त्य हुनुपर्छ र सबै निजामती कर्मचारीहरू सरह नै सेवा सुविधामा शिक्षकहरूलाई पनि त्यो उपलब्ध गराउनु पर्यो। साथसाथै यो शिक्षामा जति पनि विकृति विसङ्गति छ त्यो विकृति विसङ्गति हटाउनको लागि अग्रगामी यो शिक्षा ऐन चाहिँ तुरुन्तभन्दा तुरुन्त जारी गर्नु पर्यो र हामी जस्ता अपाङ्गता भएका शिक्षकहरूलाई जति पनि समस्याहरू परिरहेका छन्, नियुक्ति प्रक्रियामा, हाजिरी गर्ने प्रक्रियामा, पदस्थापनमा, सरुवामा, बढुवामा अनि निवृत्तिभरणमा, त्यसको लागि अग्रगामी किसिमको सोच राखेर ऐनमा विशेष सुविधा पनि व्यवस्था गर्नु पर्यो भन्ने हाम्रो पनि माग रहेको छ।
एउटा साधारण व्यक्ति, एउटा साधारण शिक्षक र तपाईँ जस्तो एउटा भनौँ न अलिकति तपाईँको भाषामा भन्नुपर्दा अपाङ्ग व्यक्ति होइन, मलाई अलिकति भन्न अप्ठ्यारो लाग्यो होइन, अपाङ्गता भएको व्यक्ति, किनभने मलाई त्यो ओट लिन चाहेको थिएन कि मैले चाहेर पनि त्यो व्यक्ति बिचमा चाहिँ तपाईँहरूले पाउने सेवा सुविधा अथवा तपाईँको हक अधिकार राइटहरू के हुन्छ?
अपाङ्गता भएको, हजुर, अपाङ्गता भएको, हजुर हजुर। हक अधिकारको सन्दर्भमा भन्नुपर्दा चाहिँ अरू साङ्ग शिक्षकले जुन सेवा सुविधाहरू पाउनु भएको छ त्यस्तै किसिमकै सेवा सुविधा प्रदान गर्ने हो राज्यले अपाङ्गता भएका शिक्षकहरूलाई पनि।
हजुर हजुर।
तर त्यो समान रूपमा सेवा सुविधा प्रदान गर्दै गर्दा पनि विशेष किसिमको अवस्था भएको हुनाले अपाङ्गता भएका शिक्षकहरूलाई चाहिँ केही समस्या आइरहेछन्। त्यसकारणले त्यो विशेष अवस्थालाई मध्यनजर गर्दै अलिकति हामीलाई विशेष सुविधाहरू प्रदान गर्नुपर्ने आवश्यकता चाहिँ देखिन्छ।
तर त्यो गरेको छैन।
अहिलेसम्म चाहिँ गरेको छैन, अब आगामी दिनमा राज्यले गर्छ होला भन्ने हामी आशामा छौँ।
तर कतिपय ठाउँमा चाहिँ तपाईँ जस्तो व्यक्ति जो एउटा क्षमतावान हुनुहुन्छ होइन, तर पनि तपाईँलाई एउटा शारीरिक बनावटको रूपमा अथवा होइन तपाईँको एउटा लाई चाहिँ तपाईँहरूले चाहिँ एउटा रोजगारीमा पनि पछाडि पारिराखेको हुन्छ कि होइन, त्यो महसुस गर्नु भएको छ कतै?
हजुर हजुर, हो हो,
कसरी जागिरको सुरुवात गर्नुभयो?
प्रशस्त रूपमा हामीले अनुभूति गरेका छौँ। बराबर क्षमता भएर पनि अपाङ्गता भएका व्यक्तिहरूलाई विभेद गर्ने, अरूलाई हामीभन्दा केही हदसम्म कम क्षमता भएका व्यक्तिहरूलाई पनि अवसर प्रदान गर्ने त्यो किसिमको सिनारियो चाहिँ देखिएको छ।
विभेद गर्ने। हजुर।
त्यो चाहिँ उहाँ म आफैले चाहिँ ठ्याक्कै भोग्नु परेन, तर धेरै साथीहरूको अनुभवबाट पनि हामीले सिकेका छौँ, थाहा पाएका छौँ।
तपाईँले भोग्नुभयो कि भएन त्यस्तो खालको? तर देख्नु चाहिँ भएको छ।
र त्यो अवस्था आउनमा चाहिँ उहाँहरू जो जागिर प्रदान गर्ने, अवसर प्रदान गर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि साङ्ग भएर नै हो।
हजुर।
उहाँहरूले अपाङ्गताको मर्म, पीर, मार्का, व्यथा बुझ्न सक्नु भएको छैन, हामीले बुझाउन पनि सकिरहेका छैनौँ। बिस्तारै जनचेतना जागृत हुँदैछ, उहाँहरूले पनि बिस्तारै बिस्तारै कुराहरू बुझ्दै हुनुहुन्छ। राज्य पक्षले पनि धेरै कुराहरू अब बुझ्ने क्रममा छ, हामीले पनि बुझाउँदै जान्छौँ र बिस्तारै समाज चाहिँ समतामूलक समाजमा परिणत हुन्छ भन्ने हाम्रो परिकल्पना रहेको छ।
हाम्रो छुट्टै अहिले माग केही पनि छैन। सरकारसँग 75, 78 र 80 सालमा भएका जो सम्झौताहरू थिए त्यसैमा पनि हाम्रो गत वर्ष भएको शिक्षकको यही सडकमा भएको आन्दोलन थियो। त्यसमा असोज 5 गते र 12 गते भएको नेपाल शिक्षक महासङ्घसँग जो सम्झौता थियो त्यो हुबहु चाहिँ नै कार्यान्वयन हुनुपर्छ र ती सम्झौताहरूलाई चाहिँ हाम्रो ऐनमा लिपिबद्ध भएर चाहिँ शिक्षा ऐन जारी गरिनुपर्छ भन्ने माग नै हो।
तपाईँ जस्तो 20औँ वर्षदेखि एउटा शिक्षा क्षेत्रमा हुनुहुन्छ निरन्तर रूपमा, र तपाईँको आज माग सम्बोधन भएको छैन, तपाईँ आन्दोलन गरिरहनु भएको छ, तर तपाईँले नै उत्पादन गरेको एउटा जनशक्ति राज्यमा मन्त्री प्रधानमन्त्री भइरहेको छ, दुःख लाग्छ कतै?
दुःख लाग्छ नि। अब तपाईँ के छ भन्नुहुन्छ भने अहिले थुप्रै चाहिँ हाम्रो यो संसदमा पनि सांसदहरू पनि धेरै चाहिँ के हो भने शिक्षण पेसाबाट त्यो पृष्ठभूमिबाट आउनुभएको छ। तर के रहेछ भन्नुहुन्छ भने सत्तामा गइसकेपछि विगतका चाहिँ के हो भने आफ्ना ती पीडाहरू सबै चाहिँ किन्दाखेरि बिर्सिने र भुल्ने गरेको चाहिँ पाइएको छ। तर यो दुर्भाग्य हो हाम्रो, यसो हुनु हुँदैन थियो। किनभने शिक्षण पेसाबाट त्यो पृष्ठभूमिबाट गएका चाहिँ नि सांसद मन्त्री उहाँहरूले त चाहिँ के हो भने यो पेसामा आबद्ध चाहिँ एउटा पेसाकर्मीहरूको एउटा समस्या पिर मर्का र बुझ्नुपर्ने हो, तर बुझ्न सकेको छैन।
हामीले रिले अनसन पनि यहाँनिर माइतीघर मण्डलामा योभन्दा अगाडि गरिसकेका छौँ। अति चार भएर मात्रै हामी यो सडकमा यसरी चाहिँ नारा जुलुसका साथ हामी वृद्ध अवस्थामा भएका 60 वर्ष पुग्न आँटेका टिचरहरू लिएर हामी यहाँ कुदिरहेका छौँ। भोकै तिर्खै हामी कुदेका छौँ। यो सरकारले हेरिदिएको छैन। हाम्रा माग मुद्दाहरू जबसम्म हेर्दैन हामी यो आन्दोलन छोड्नेवाला छैनौँ। 4 लाख शिक्षक यहाँ भोलि सडकमा, यही सडकमा आयो भने 4 लाख शिक्षकले धैर्यता गर्न सक्दैनन्। सिंहदरवार पस्छन्, संसद कार्यालय पस्छन्। त्यसको जिम्मेवारी अहिलेको सरकारले लिनुपर्छ, नैतिक जिम्मेवारी लिनुपर्छ। अहिलेका विद्यार्थीहरूको जाँच आएको छ, परीक्षा आएको छ वा उत्तर पुस्तिका एसएलसीको परीक्षण गर्न बाँकी नै छ। यो सबै जिम्मा अहिलेको सरकारले लिनुपर्छ। खबरदार, यही मिडिया मार्फत म भन्न चाहन्छु उहाँहरूलाई, हाम्रो आन्दोलन यत्तिकै तुइँदैन। हामी शिक्षा ऐन लिएर मात्रै हामी घर फर्कनेछौँ, नत्र सडकमै बस्नेछौँ। उहाँहरूले सोचे हुन्छ विद्यार्थीको भविष्य भनेको शिक्षकले मात्रै जिम्मा लिने होइन, अभिभावकले मात्रै होइन, सरकारले पनि लिने हो, सरकारवाला उहाँहरू पनि हो भन्ने म यो मिडिया मार्फत दिन चाहन्छु।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम भलामान राई हो, घर ओखलढुङ्गा।
राम्रो।
हजुर,
तपाईँ शिक्षक हुनुहुन्छ?
हजुर, हामी सबै शिक्षक हो।
म शिक्षक हो। हजुर शिक्षक हो।
तपाईँ शिक्षक हुनुहुन्छ है?
हजुर शिक्षक हो।
के छ तपाईँको आन्दोलन, कसरी तयारी गरिरहनु भएको छ अहिले?
आन्दोलन निरन्तर यस्तै आउने, अनसन बस्ने होइन, आन्दोलन गर्ने, लाइन बस्ने, त्यही चलिरहेछ।
जस्तो तपाईँले मेरो चाहिँ एउटा गजलबाट चाहिँ एउटा विद्रोह छ भनेर भन्नुभयो होइन, त्यो पनि सुन्ने प्रयास गर्छौँ। हुन त तपाईँलाई धेरै तरिकाबाट विद्रोह गरिरहनु भएको छ, नाचगान गरेर इभन जादु गरेर पनि तपाईँलाई एउटा विद्रोह गरिरहनु भएको छ। तपाईँको गजल पनि सुन्छौँ नि त।
बेच्यौ बालुवाटार टी स्टेट र त कम्बोडियाको ब्याङ्क भर्यौ। बेच्यौ बालुवाटार टी स्टेट र त कम्बोडियाको ब्याङ्क भर्यौ। शरणार्थीलाई बेच्दा पनि, शरणार्थीलाई बेच्दासम्म पनि सही ठहर्नुपर्ने मेरो देश। कानुन बनाइदेऊ भन्दा पनि आन्दोलन गर्नुपर्ने मेरो देश। विदेश जाउँ भन्दा पनि गोली खाई मर्नुपर्ने मेरो देश। जीर्ण भवन छैन फर्निचर, जीर्ण भवन छैन फर्निचर, त्यो हो मेरो दूरको विद्यालय। जीर्ण भवन छैन फर्निचर, त्यो हो मेरो दूरको विद्यालय। सुविधा त छोडौँ, सुविधा छोडौँ, स्कुल जाँदा टुइनबाट झर्नुपर्ने मेरो देश। कानुन बनाइदेऊ भन्दा आन्दोलनै गर्नुपर्ने मेरो देश। जाउँ विदेश भन्दा पनि गोली खाई मर्नुपर्ने मेरो देश। धन्यवाद।
देश नेताले बेचिसकेको छ।
बेचिसकेको छ, बेचिसकेको छ, बेचिसके।
यो आन्दोलन यति लामो चल्ला जस्तो पनि हामीलाई लागेको थिएन, किनकि विश्वमै अत्यन्त सम्मानित पेसाको रूपमा रहेको शिक्षक वर्गलाई यसरी सडकमा चाहिँ अस्तव्यस्त रूपमा सरकारले छाड्छ जस्तो पनि हामीलाई लागेको थिएन। र आज एकदम म दुःखका साथ भनिरहेको छु, आजको यो आन्दोलनमा शिक्षक महासङ्घले नेतृत्व गरिरहेको छ। विभिन्न सङ्घ सङ्गठनमा आबद्ध शिक्षक साथीहरू आन्दोलनमा सहभागी हुनुहुन्छ, कर्मचारी साथीहरू सहभागी हुनुभइरहेको छ, बाल विकास सहजकर्ताहरू सहभागी भइरहनु भएको छ।
तपाईँ कहाँ बागलुङबाट भन्नुहुन्छ?
म बागलुङबाट आएको हो। आज
तपाईँ के को टिचर हुनुहुन्छ?
म चाहिँ नेपाली विषयको शिक्षक हो सर, नेपाली विषयको शिक्षक हो।
नेपाली विषयको। अहिले तपाईँको जुन बागलुङमा जुन तपाईँलाई अध्यापन गराइरहनु भएको छ, के छ त्यहाँको विद्यालयको स्थिति?
विद्यालयको स्थिति राम्रो छ सर। हाम्रो विद्यालयमा करिब करिब 1450 विद्यार्थीहरू छन्, अध्ययन गर्दछन्। हाम्रो विद्यालयमा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा पढाइ हुने गर्छ र त्यहाँको व्यवस्थापन समितिले हामी त्यहाँका सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई आफ्ना छोराछोरी अनिवार्य रूपमा विद्यालयमा पढाउनुपर्छ भनेर ताकेता गरेको छ। हामीले पनि त्यो पालना गरेका छौँ। मेरै दुईवटा
तपाईँहरू शिक्षकहरू अहिले यहाँ आन्दोलनमा आइरहनु भएको छ होइन, तर तपाईँको अहिले तपाईँहरू यहाँ हुँदाखेरि तपाईँको विद्यालयमा चाहिँ पठन पाठन के भइरहेछ?
अहिले हाम्रो विद्यालयमा पठन पाठन भइरहेको छैन, किनभने हामी पुरै बन्द छ, अहिले पुरै बन्द छ।
टोटल्ली बन्द छ अहिले।
हामीले चाहिँ भर्ना कार्यक्रम स्थगित गरेका छौँ, परीक्षाको रिजल्ट पनि हामीले चाहिँ प्रकाशन गर्न सकिरहेका छैनौँ र अहिले चाहिँ शैक्षिक गतिविधिहरू बन्द रहेका छन्, स्थगित रहेका छन्।
त्यतिखेर देशव्यापी रूपमा धेरै ठाउँमा एउटा सरकारी विद्यालयहरू बन्द छन् होइन। यो बेला भनेको एउटा विद्यार्थी भर्ना हुने बेला हो होइन, तपाईँहरूले एउटा बन्द गरेर यहाँ आन्दोलन गर्नुपर्ने एउटा बाध्य छ। यसको जिम्मेवारी को बन्ने? सरकार बन्ने कि शिक्षक बन्ने कि? एउटा विद्यार्थीको भविष्यमाथि त खेलवाड त भयो नि त होइन। पठन पाठनमा समस्या होला, पुस्तक वितरण होला, हरेक कुरा जोडिन्छ नि समय।
यसको जिम्मेवारी पूर्ण रूपमा सरकारले लिनुपर्छ, किनभने शिक्षकले एकैचोटि 15 दिन आन्दोलन गरेको होइन, महिनौदेखि सचेत बनाएको छ। अब 3-4 महिना अगाडिदेखि उहाँलाई चाहिँ अल्टिमेटम दिँदै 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 यहाँसम्म आइपुगेको हो। आज हामीले भनिरहेका छौँ कि आज जुन क्षति भइरहेको छ, हामी बर्खे बिदामा पनि पढाउँछौँ, दसैँ तिहार बिदामा पनि पढाउँछौँ। हामी अत्यन्त सचेत छौँ, जिम्मेवार छौँ, तर शिक्षक जिम्मेवार हुन सकिरहेको छैन र शिक्षक फेरि चाहिँ देशको अभिभावक हो अनि सरकार देशको अभिभावक हो। सरकार हामीभन्दा बढी जिम्मेवार भएर शिक्षकहरूलाई एकदम छिटो विद्यालय फर्कने वातावरण सरकारले नै बनाउनुपर्छ। यसको पुरै जिम्मेवारी सरकारले लिनुपर्छ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ आन्दोलनको हामीले तपाईँहरूको एउटा गतिविधि हेर्दाखेरि एकदमै मनोरञ्जनात्मक छ होइन। यहाँ आयो भने चाहिँ एकदमै मनोरञ्जन मिल्ने खालको देख्छौँ कि नाचगान एकदमै तपाईँको जादु कला हरेक खालको देख्न सक्छौँ। कतिपयले चाहिँ के भन्छन् भने आफ्नो माग पुरा गर्न आएको होइनन् कि शिक्षक कला देखाउन आएका हुन् भनेर भनिरहेछन्। के भन्नुहुन्छ तपाईँ?
यो आफैमा शिक्षक भनेको आफैमा एउटा कलाको पुञ्ज पनि हो होइन। बहुप्रतिभा शिक्षकमा छ, त्यो बहुप्रतिभा विद्यार्थीलाई पनि दिनुपर्ने हुन्छ, विद्यार्थीको बहुप्रतिभा शिक्षकले पनि पहिचान गर्नुपर्ने हुन्छ। उहाँहरूमा रहेको बहुआयामिक क्षमतालाई प्रस्फुटन गर्ने काम शिक्षकको काम हो। त्यसैले आफ्नो प्रतिभा देखाउनलाई कसैसँग डराउनु पर्दैन। शिक्षकले आन्दोलनमा मात्रै होइन, विद्यालयमा पनि हामी आफ्नो प्रतिभा देखाउनु पर्ने हुन्छ, सडकमा पनि देखाउनु पर्ने हुन्छ।
चाहे विद्यालयमा होस् चाहे सडकमा होस्। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ तपाईँ सरकारसँग अथवा तपाईँको आन्दोलनको विषय लिएर के भन्न चाहनुहुन्छ?
मैले अन्तिममा के भन्न चाहन्छु भने नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले यो शिक्षकहरूलाई सम्मान गर्ने, शिक्षकहरूका माग मुद्दालाई सम्बोधन गर्ने, विगतका सहमतिहरूलाई कार्यान्वयन गर्ने एउटा सुनौलो अवसर हो। उहाँहरूले चाहिँ यो माग शिक्षकहरूको माग भनेको कुनै नयाँ माग होइन। विगतका सहमतिहरूलाई कार्यान्वयन गर्ने, नयाँ शिक्षा ऐन जारी गराउने, पञ्चायती शिक्षा ऐनलाई खारेज गर्ने एउटा सुनौलो अवसरको उपयोग पक्कै पनि नेपाल सरकारले गर्नेछ। यसको नेतृत्व केपी शर्मा ओलीज्यूले गर्नुहुनेछ। यसको लागि आवश्यक वातावरण नेपालको शिक्षा मन्त्री, धेरै पढे लेखेको, शिक्षा बुझेको चाहिँ शिक्षा मन्त्री विद्या भट्टराईजी हुनुहुन्छ, उहाँले चाहिँ नेतृत्व लिनुहुनेछ, पहल कदमी गर्नुहुनेछ। पक्कै पनि शिक्षकलाई सम्मानित भएर एकदम सम्मानका साथ, आत्मसम्मानका साथ विद्यालयमा फर्कने वातावरण सरकारले बनाउँछ भन्ने मलाई आशा लागेको छ।
कतिपय शिक्षकहरूले हाम्रो माग पुरा भएन भनेदेखि सरकार पनि ढाल्छौँ भनेर चेतावनी दिनुभएको छ। सकिन्छ होला सरकार ढाल्नलाई अथवा सरकार ढालेपछि माग पुरा हुन्छ होला?
सरकार ढाल्नलाई त यस्तो छ, आज हामी शिक्षक मात्रै सडकमा छौँ, भोलि विद्यार्थीहरू पनि आउँछन्, हाम्रा अभिभावकहरू पनि आउँछन्, नागरिक समाजले पनि हेरिरहेको छ, होइन? देशमा रहेका सेना पुलिसहरूले पनि हामीलाई साथ दिने अवस्था बनिरहेको छ। यस्तै हो भनेदेखि त अब सरकार सचेत नहुने हो भनेदेखि आन्दोलनको रूप बढ्दै जान्छ, आन्दोलनको दायरा बढ्दै जान्छ र भोलि सत्ता र सरकार पनि परिवर्तन हुन सक्ने सम्भावना रहन सक्छ।